मैले अलिकति प्रकाशन कार्यलाई पनि जोड्न चाहेँ होइन। जब लेखिसकिन्छ त्यस पछाडि प्रकाशन गर्ने चरणमा पुग्छ होइन। एकजना साहित्यकारले अलिक अगाडि एउटा फेसबुकमा लेख्नु भएको थियो कि स्ट्याटस, उहाँले के लेख्नुहुन्थ्यो भने नेपालका लेखकहरू साह्रै धनी हुनुहुन्छ उहाँ, किनभने उहाँले प्रकाशकलाई पैसा दिएर आफ्नो कृतिहरू प्रकाशित गर्ने क्षमता राख्नुहुन्छ, त्यही भएर नेपालमा लेखक धनी छ भनेर भन्नुहुन्थ्यो कि यो सत्य हो?
हो। अब अलिअलि सत्यताको नजिक भएर नै यो कुरा बाहिर आएको होला होइन। किनभने चाहिँ कति अब लेखकका पनि विभिन्न स्तर हुन्छन् नि त होइन। अब त्यसलाई चाहिँ पाठकहरूले छुट्याउन सक्नु पर्यो कस्तो खालको लेखक हो भनेर। आफै लगानी गरेर त्यसरी लेखक भए हो कि आफ्नो प्रतिभा क्षमताले लेखक भए हो कि अथवा कसो उसको चाहिँ लेखनबाट ऊ उदाएको हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। त्यही भएको हुनाले कतिजनाले चाहिँ त्यस्तो पनि गरेको बाहिर सुन्नमा आउँछ, जुन पछिल्लो समय चाहिँ एकदम चिन्ताको विषय पनि हो कि। त्यसले गर्दाखेरि प्रकाशकहरूले चाहिँ एउटा लेखकलाई विश्वास गरेर उसको कृतिहरूमाथि काम गरिरहेको अवस्थामा ए यस्तो यस्तो भइरहेछ अहिले भनेर चाहिँ उनीहरूले त्यो उदाहरणहरू देखाउन थालेका छन् कि। त्यसो गर्दाखेरि चाहिँ लेखकलाई एकदम मार परेको अवस्था छ। तपाईँले सुन्नुभएको कुरा र सामाजिक सञ्जालमा त्यो आएको कुरा पनि केही हदसम्म चाहिँ सत्य।